आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिकामा रहेको सुरुङ्गा जेसीजको सप्ताह कार्यक्रमतर्फ लिएर जाँदैछु। सुरुङ्गा जेसीजले यो सप्ताह कार्यक्रममा के के कार्यहरू गर्दै आएको छ तपाईहरुलाई भिडियो मार्फत आजको कार्यक्रम प्रत्यक्ष जस्ताको त्यस्तैमा देखाउन गइरहेको छु।
तर्फबाट ढिला नगरिकन म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनुहुन वर्ष 2021 का तालिम संयोजक जेसी विनिता मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सभापतिको आसन ग्रहण गरिदिनुहुन वर्ष 2021 का डाइनामिक लिडर हामी सबैको अभिभावक सुरुङ्गा जेसीका अध्यक्ष जेसी उषा एदुका उप्रेतीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यू, पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउन चाहन्छु। हाम्रो क्लोजिङ सेरेमनी यो कार्यक्रमभन्दा पछाडि भएको हाम्रा जग्गादाता घनश्याम बराल तथा कञ्चना बरालज्यूलाई अब म यस्तो व्यक्तित्वलाई स्टेजमा व्यक्ति हुनुहुन्छ स्पष्ट वक्ता, सहयोगी मनका धनी, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी सुनिल तिमसिनाज्यूलाई आजको हाम्रो चिफ ट्रेनरको
कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्ति मानव व्यक्तित्वमा निहित छ। धन्यवाद, नमस्कार, जय जेसिस।
र म यहाँ भन्न गइरहेको छु JCI mission and vision. JCI mission: to provide development opportunities that empower young people to create positive change. JCI vision: to be the leading global network of young active citizens. And this year, our Nepal JC's theme, Rise to Change. Likewise, our Surunga JC's theme is Chasing the Change. Thank you. Thank you, everyone.
म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य तथा औचित्यतामाथि प्रकाश पारिदिनुहुन आजका हाम्रा कार्यक्रम संयोजक जेसी विनिता मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सुरुङ्गा जेसिसले आयोजना गरेको जेसिस सप्ताह अन्तर्गतको आजको छैटौँ दिनको कार्यक्रममा हामीले ट्रेनिङ प्रोग्राम राखेका छौँ, आर्ट अफ स्टेज डाइनामिक। र आजको यस कार्यक्रममा कार्यक्रमको अध्यक्षता प्रदान गरिरहनुभएका सुरुङ्गा जेसिस वर्ष 2021 का डाइनामिक प्रेसिडेन्ट जेसी यदुका उषा उप्रेतीज्यू।
धेरै ज्ञानहरू आवश्यक पर्छ। तपाईँले आफूमा त्यस्तो निखारता ल्याउनु पर्ने हुन्छ जसले तपाईँले गएर स्टेजमा बोलिरहँदा तपाईँको आवाज सुनिरहँदा दर्शकको कान, मन, मस्तिष्क, दर्शकका इन्द्रियहरूले तपाईँलाई हेरिरहनु त्यो खालको प्रश्न कति कमाउँछ। स्टेजमा उद्घोषण कलामा ठुलो पैसा छ साथीहरू, हामीले प्रयास नगरेका मात्रै हो। धेरै पैसा कमाउन सकिन्छ। एउटा राम्रो प्रेजेन्टरको मार्केटमा अहिले पनि धेरै कमी छ। एउटा राम्रो बोल्ने पहिलो वक्ता जसले दर्शकलाई चिनेको छ, आयोजकलाई चिनेको छ र कार्यक्रमलाई जानेको छ। यसको अर्थ यसरी बुझ्नु होला, स्टेजमा जाने बित्तिकै के बोल्ने, तपाईँ नयाँ प्रेजेन्टर, तपाईँलाई डर लाग्छ, तपाईँलाई अडियन्स देखेर आफ्नो आँखामा एक किसिमको कन्टिन्युस कन्फिडेन्ट आउँदैन, तपाईँ अडियन्सको अगाडि उभिन सक्नुहुन्न, तपाईँ काम्न लाग्नुहुन्छ, तपाईँमा अनावश्यक भित्र मनका कुरा भावनाहरू खेल्छन् र अडियन्सको अगाडि तपाईँ बोल्न सक्नुहुन्न भने साथीहरू, तपाईँका लागि केही ज्ञान र सिप र टिप्सहरू म दिँदैछु, जसले तपाईँलाई स्टेजमा गएर बोल्नको लागि निर्धक्क बनाएर अरूको अगाडि प्रस्तुत हुने एउटा कन्फिडेन्स प्रदान गर्छ। सबैभन्दा पहिलो कुरा, तपाईँ एउटा घना जङ्गलमा हुनुहुन्छ, ठुलो जङ्गल छ, बाघै बाघको बस्ती छ, बाघ नै जङ्गलमा आउँछन्। तपाईँ बिना हतियार बिना बन्दुक जङ्गलमा जानुभयो भने तपाईँलाई के लाग्छ? अत्यन्तै डर लाग्छ। हो नि, ठ्याक्क बाघ आयो भने के गर्ने? गोली भएको तन्काएर ट्याङ्ग हानेर बाघ मारौँ भन्ने कन्फिडेन्स तपाईँमा रहन्छ। तपाईँ एउटा उद्घोषक हो भने तपाईँको प्रिप्यारेसन, तपाईँको तयारी, तपाईँको स्क्रिप्ट, तपाईँको बन्दुक हो, तपाईँको हतियार हो, जुन हतियारले अडियन्सको अगाडि तपाईँ निर्धक्क भएर बोल्नुहुन्छ। यसको मतलब के भनेको हो भने कुनै पनि उद्घोषकले कुन कार्यक्रम कहाँ हुँदैछ, कहिले हुँदैछ, किन हुँदैछ, के का लागि हुँदैछ, अर्गनाइजरको, सपोर्टरको, प्रेजेन्टरको, प्रोग्रामभित्र के के म्याटरहरू हुँदैछन्, के के कुराहरू स्टेजमा हुन्छन्, दर्शक कस्ता छन्, श्रोता कस्ता छन्, अडियन्स कस्ता छन्, यस बारेमा तपाईँले प्रष्ट पूर्व जानकारी र ज्ञान लिनुपर्ने हुन्छ। यदि तपाईँले अडियन्सलाई चिन्नु भएन, अडियन्सको बौद्धिकताको लेभल चिन्नु भएन, अडियन्सको प्रोफेसन चिन्नु भएन, अडियन्सको लेभल चिन्नु भएन, अडियन्सले कस्ता शब्दहरू मन पराउँछन् भन्ने कुरा तपाईँले चिन्नु भएन भने तपाईँ राम्रो कार्यक्रम प्रस्तुता बन्न सक्नुहुन्न। त्यसका लागि के गर्ने? कुनै प्रोग्राम तपाईँले होस्ट गर्न लागिरहनु भएको छ, 4-5 दिन अगाडि नै गएर त्यो स्टेजको बारेमा, 2 दिन अगाडि गएर कार्यक्रम आयोजकको बारेमा जानकारी दिनुहोस्। कार्यक्रमको स्वभाव के हो, कार्यक्रमको स्वरूप के हो, कार्यक्रममा के के हुँदैछ, कस्ता दर्शक रहन्छन्, कस्ता श्रोता रहन्छन्, कार्यक्रम आयोजक कसले गरेको छ, किन आयोजना गरेको छ, यो पक्षबारे तपाईँले जानकारी लिनुपर्ने हुन्छ पहिलो कुरा। र कार्यक्रमका प्रमुख अतिथिको अडियन्स र अर्गनाइजर बिचको एज अ ब्रिजको रूपमा, एज अ पुलको रूपमा काम गर्छ, त्यो व्यक्ति नै उद्घोषक हो। र उद्घोषक एउटा कम्युनिकेटर हो, एउटा संचारको संवाहक हो, as a gap fulfiller. Audience र दर्शक र स्टेज छ या कोही पनि बिचमा बोलेन भने अडियन्सलाई उत्सुकता र खुल्दुली हुन्छ, स्टेजमा अब के हुन्छ, किन स्टेज खाली छ, किन केही भइरहेको छैन। त्यो उत्सुकता अडियन्समा हुन्छ, दर्शकमा हुन्छ। त्यो अडियन्सको उत्सुकता मेट्न र स्टेज र दर्शकबीच निरन्तर संवाद र सञ्चारलाई कायम गर्नको लागि तपाईँको भूमिका स्टेजमा रहन्छ एज अ एङ्करको रूपमा।
एकदमै धेरै सजिलो भएको छ हैन। हाम्रो यो 2021 को हाम्रो अध्यक्षज्यू चाहिँ एकदमै हामी सबैलाई समेटेर लिएर जाने खालको हुनुहुन्छ हैन। हामी लेडिजहरूले पनि केही गर्नुपर्छ यो समाजमा, अब हामीले पनि घरमा मात्रै नभएर हामीले पनि बाहिर फिल्डमा आएर काम गर्न सक्छौँ भन्ने एउटा जुन उदाहरण हामीले प्रस्तुत गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई हातमा हात र साथमा साथ लिएर चाहिँ हामीलाई अगाडि बढ्नु भएको छ हरेक कार्यक्रम, र मलाई निकै सहज भइरहेको छ उहाँसँग हिँड्नको लागि। र अब आफूले जानेसम्म र उहाँले हामीलाई यो यो काम गर्नुपर्छ भनेर सिकाएसम्म हामीले उहाँलाई साथ दिइरहेका छौँ र मलाई लाग्छ उहाँ हामीबाट सन्तुष्ट नै हुनुहुन्छ होला।
महिला र पुरुषको त हाम्रो साँच्चै भन्यो भने सुरुङ्गा जेसिसमा त्यस्तो भेदभाव नै छैन होइन। सहज असहज परिस्थिति आजसम्म हामीले जोसँग गरे पनि पैदा भएको छैन। त्यसको लागि चाहिँ एकदमै हामी भाग्यमानी पनि छौँ र त्यस कुरामा हामी आभारी पनि छौँ। हामीलाई सुरुङ्गा जेसिसमा महिला पुरुष नछुटाई समान रूपमा आफ्नो कार्यक्षमता अनुसार चाहिँ उहाँहरूले अगाडि बढाएरै लानुभएको छ। सहज असहजको कुरा गर्दा उहाँ मेरो भाउजू पनि हुनुहुन्छ फ्यामिली रिलेसनको हिसाबले। अनि अब कार्य गर्ने कुरामा त एकदमै सहज भएको छ। हामी राति 12-1 बजीसम्म पनि बसेर काम गर्छौँ, कतै जाँदा सँगै जान्छौँ, हामीलाई बस्न होटल इत्यादि कुरामा सहज छ। यो कुरामा चाहिँ हामी एकदमै, म चाहिँ एकदम thank. अब जेसिस भनेको चाहिँ व्यक्तित्व, नेतृत्व, कार्यकुशलतालाई निखार्ने एउटा हामी सबैको साझा सङ्गठन, युवाहरूको सङ्गठन, साझा छाता पनि हो। अब त्यो कारणले गर्दाखेरि म जे थिएँ 2016देखि म यसमा प्रवेश गरेको, त्यो अहिले म छैन, म धेरै परिवर्तन भएको छु भने जेसिसले हामीलाई धेरै कुरा दिन्छ। साँच्चै भन्यो भने जेसिस ट्रेनिङको इन्स्टिच्युट, ट्रेनिङको विश्वविद्यालय भएकोले गर्दाखेरि चाहिँ हामीले जेसिसबाट धेरै कुरा सिक्ने अवसर पाएका छौँ। अब यो कुरालाई त भन्नै थाल्ने हो भने, व्याख्या नै गर्ने हो भने त हाम्रो 1-2 घन्टा नै जान्छ। त्यसैले जेसिसले जे दियो त्यो हामी जेसिसलाई दिएका छैनौँ, त्यति मात्रै भन्न चाहन्छु।
हामीले वर्ष 2021लाई अहिले हामीले विभिन्न कार्यक्रम मार्फत 21को जेसी सप्ताहलाई मनाउने क्रम चलिरहेको छ। यसै क्रममा विभिन्न कार्यक्रमहरू हामीले चलायौँ। साइकल र्याली, वृक्षारोपण कार्यक्रम, वक्तृत्व कला कार्यक्रम, त्यसै गरी राहत वितरण कार्यक्रम लगायत विभिन्न कार्यक्रम अन्तर्गत आज हाम्रो अन्तिम कार्यक्रम रहेको छ तालिम इन्टर च्याप्टर मल्टी च्याप्टर ट्रेनिङहरू चलिरहेको छ। यो ट्रेनिङ चाहिँ हामीले कन्काई नगरपालिका लगायत विभिन्न हाम्रा शाखाहरू, विभिन्न चाहिँ पालिकाका शाखाहरू लगायतको एउटा हाम्रो मल्टी च्याप्टर ट्रेनिङ चलिरहेको छ। र यस ट्रेनिङमा चाहिँ हामीले यहाँका युवा लगायत विभिन्न सङ्घ संस्थालाई हाँकिरहनु हुने महानुभावहरूलाई लिएर आएका छौँ र उहाँहरूको व्यक्तित्व विकास, क्षमता विकास, नेतृत्व विकास सम्बन्धी तालिम रहेको छ। आर्ट अफ स्टेज भन्छौँ हामी। स्टेजमा कसरी बोल्ने, आफ्नो व्यक्तित्वलाई कसरी निखार्ने र आफ्नो बोलीलाई प्रभावकारी ढङ्गले जनता समक्ष, अरू समक्ष कसरी प्रस्तुतिकरण गर्ने भन्ने विषयको तालिम चलिरहेको छ। र हाम्रो सम्पूर्ण तयारीहरू राम्रोसँगले पुरा गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो अध्यक्ष डाइनामिक लिडर आदरणीय जेसी यदुका उप्रेतीज्यू, उषा उप्रेतीज्यू हुनुहुन्छ। उहाँले यो संस्थालाई एकदमै यो वर्षलाई एकदमै डाइनामिक तरिकाले हाँकिराख्नु भएको छ र उहाँलाई हामीले साथ दिने क्रममा म कार्यकारी उपाध्यक्षको हैसियतले बिजनेस र इन्टरनेसनल हेरिरहेको छु र भर्खरै म सुरुङ्गा जेसिसको इन्टरनेसनललाई रिप्रेजेन्ट गर्दै कन्काई नगरपालिका लगायत झापा का तिनवटा नगरपालिकाहरू, कन्काई नगरपालिका, सिको 87 र भद्रपुर नगरपालिकाका मेयरहरूलाई लिएर फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा साउथ कोरियाको भ्रमणमा पुगेर आएको छु। जेसिसलाई प्रतिनिधित्व गर्दै हाम्रै संयोजनमा हामीले त्यो कार्यक्रम गरेका थियौँ र सुरुङ्गा जेसिसले एउटा यो वर्ष 2021मा पनि अन्तर्राष्ट्रिय स्तरको एउटा भ्रमण गराउन सफल भएको छ जुन नेपालका मेयर साहबज्यूहरूलाई र उहाँहरूले पनि त्यहाँ गएर चाहिँ कोरियाको फोहोर मैला व्यवस्थापनलाई उत्कृष्ट ढङ्गले सिकेर त्यहाँका प्र्याक्टिसहरूलाई यहाँ अवलोकन गर्ने र त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। र हाम्रो जेसिसको क्लिन सिटी ग्रिन सिटी भन्ने नारालाई पनि सार्थकता पार्दै त्यो अभियान, त्यो भ्रमण अत्यन्तै सफल भएको छ र मलाई अध्यक्षज्यूले जुन एउटा कोअर्डिनेसन गर्ने मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले सुरुङ्गा कन्काई नगरपालिका लगायत झापा जिल्लालाई नै फोहोर मैला व्यवस्थापनको क्षेत्रमा उत्कृष्ट नगरको रूपमा हामीले प्रस्तुतिकरण गर्ने र व्यवहारमा उतार्ने हाम्रो लक्ष्य रहेको छ। र वर्ष 2021को जेसी सप्ताह अत्यन्तै भव्यताका साथ सफल हुन गइरहेको छ। यसमा सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु आउँदै गरेको हाम्रो दीपावली र छठ पूजाको सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय जेसिस।
धन्यवाद दिपेश भाइ। म सुरुङ्गा जेसिस वर्ष 2011 को अध्यक्ष, अहिलेको प्रथम पुरुष, 2021 को प्रथम पुरुष। सुरुङ्गा जेसिसले 2021मा महिला नेतृत्व पाइरहँदा जेसिसले चाहिँ आफ्नो जेसिसको थिम अन्तर्गत विभिन्न विधाहरूमा जेसिसलाई अगाडि बढाइरहेको पाइन्छ। महिलाहरूले नेतृत्व गर्न सक्दैनन् भन्ने जुन एउटा जनमानसमा रहेको भावनालाई नेतृत्व विकास गर्ने संस्था सुरुङ्गा जेसिसमा महिला नेतृत्वको रूपमा रहेर जेसी यदुका ओली उप्रेतीले आफ्ना गतिविधिहरू आफू अध्यक्ष भएदेखि कोभिडको पेन्डामिक पिरियडमा पनि वेबिनारहरू मार्फत जेसिसमा विभिन्न खाले गतिविधिहरू गरेको हामीले पायौँ। र अहिले अलिकति खुकुलो परिस्थिति हुँदाखेरि तालिमहरूदेखि लिएर महिलाहरूको यो भिआइए परीक्षणहरूदेखि लिएर चाहिँ विपदमा परेका व्यक्तित्वहरूलाई सहयोग गर्ने कामहरू पनि सुरुङ्गा जेसिसले गरिरहेको पाइएको छ। साथसाथै देश विदेशमा रहेका मनकारी युवा भाइ बहिनीहरूलाई समेटेर सुरुङ्गा जेसिसले कोभिड सेकेन्ड फेजमा चाहिँ आर्थिक सहयोगहरू विपन्न वर्गहरूलाई देखि लिएर यो अक्सिजन सिलिन्डरहरूको सहयोग गर्ने कार्यहरू पनि सुरुङ्गा जेसिसबाट भएको हामीले पाएका छौँ। कन्काई नगरपालिकाको राहत कोषमा मलाई सूचना भएअनुसार 1,01,000 रुपियाँ सुरुङ्गा जेसिसले उपलब्ध गराएको भन्ने मैले बुझेको छु। र विदेशमा रहेका साथी सर्कलहरूलाई आह्वान गरेर मानवीय सेवामा समर्पित रहने कार्यमा सुरुङ्गा जेसिस अग्रणी स्थानमा रहेको छ। र त्यो रहेको कुरा हामीले सूचना पाउन मात्रै होइन, सुरुङ्गा जेसिसले चाहिँ एरिया ए भइरहँदाखेरि उत्कृष्ट शाखाको रूपमा आफू सम्मानित पनि भएको छ। साथसाथै उत्कृष्ट गतिविधिहरू सञ्चालन गरेकोमा त्रैमासिक उत्कृष्ट पुरस्कार पनि सुरुङ्गा जेसिसले ल्याएको छ। त्यसको लागि म सुरुङ्गा जेसिसको पूर्व अध्यक्षको तर्फबाट सुरुङ्गा जेसिसका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेश भाइ।
र आजको यो कार्यक्रम जुन जेसिसले गरेको छ, मलाई एकदम खुसी लागेको छ। यहाँबाट मैले धेरै कुराहरू जुन कुरा मलाई पछि उद्घोषण गर्न चाहिन्छ त्यो कुरा मैले धेरै एकदम ज्ञान लिएको छु। र यहाँनिर माहौल एकदम राम्रो थियो, कसैलाई अल्छी लागेको थिएन, इन्टरेक्सन एकदम राम्रो भएको थियो र अडियन्स र वक्ताको इन्टरेक्सन राम्रो भएको थियो। र त्यो कारणले गर्दा पनि अहिलेसम्म मैले लाइफमा जति पनि प्रोग्राम गरेँ सबभन्दा राम्रो, उत्कृष्ट र राम्रो र एकदम जीवनमा उपयोग हुने मैले यो मात्रै देखेको छु। र अरू कुरा गर्दाखेरि यहाँनिर हामीले 50 जनादेखि 80 जनाको इस्टिमेसन गरेको थियौँ, तर यो सङ्ख्या चाहिँ 120सम्म नआएकोले गर्दाखेरि यो पनि एउटा कार्यक्रम कतिको प्रभावकारी छ र कतिको इफेक्टिभ छ भन्ने कुरा यहाँबाट पनि देख्न सक्छौँ। र त्यसै गरी यहाँनिर बोल्ने मात्रै नभएर इन्टरेक्सन जस्तै अब हामीलाई एक दुईवटा दुई तिन चारवटा गेम पनि खेल्यौँ, बाहिर आएर सबैसित इन्टरेक्सन भयो। यो गेमले चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ नयाँ नयाँ मान्छेसित कसरी इन्टरेक्सन गर्ने र नयाँ नयाँ मान्छेलाई कसरी आफ्नो बसमा कब्जा लिने र कसरी चाहिँ एउटा राम्रो नाता बनाउने, त्यो कुराले गर्दा चाहिँ हाम्रो सेल्फ कन्फिडेन्स पनि डेभलप भएर गएको छ। र भोलिको दिनमा यो सेल्फ कन्फिडेन्सले गर्दाखेरि हामी पक्कै नै कुनै न कुनै मोडमा यो हामीले धेरै इम्पोर्टेन्ट हुन्छ र यसले गर्दा हामी एउटा सक्षम ठाउँमा नागरिक भएर देशको लागि केही गर्न पनि सक्छौँ र सक्षम ठाउँमा पनि अब्बल भएर जान सक्छौँ। साथसाथै यहाँनिर हामीलाई बोलाइदिनु भएकोमा जेसिस वर्ष 2021 प्रेसिडेन्ट यादुका ओली उप्रेतीलाई म लगायत हामी सम्पूर्ण सहभागिताबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सुरुङ्गा जेसिसले विगतका वर्षमा कार्यक्रमहरू निरन्तरता दिँदै आइरहेको क्रममा यो वर्ष पनि जेसिस सप्ताह कार्यक्रमलाई निरन्तरता दिइरहेको छ र जेसिस सप्ताह कार्यक्रम हामीले कार्तिक 8 गतेबाट सञ्चालन गरेर आइरहेका छौँ र पहिलो कार्यक्रमको रूपमा हामीले साइकल रेसको समुद्घाटन कार्यक्रम कन्काई प्रमुख राजेन्द्र कुमार पोखरेलज्यूबाट समुद्घाटन गरेर सुरुवात गरेका थियौँ। त्यसपछि हामीले दोस्रो कार्यक्रमको रूपमा वातावरण सरसफाइ राख्नुपर्छ, सुरुङ्गा जेसिसको थिम ग्रिन सिटी क्लिन सिटीलाई कन्टिन्युटी दिँदै निरन्तरता दिँदै यो कार्यक्रमलाई हामीले हाम्रो जेसिस सप्ताहमा समावेश गरेका थियौँ। त्यसै गरी हामीले तेस्रो कार्यक्रमको रूपमा नगर स्तरीय अन्तर्मावि वक्तित्व कला प्रतियोगिता हाम्रो सुरुङ्गा जेसिसको थिम परिवर्तनलाई पछ्याउ चेजिङ the change भन्ने शीर्षकमा राखेका थियौँ। त्यसै गरी चौथो कार्यक्रमको रूपमा हाम्रो सुरुङ्गा कन्काई नगरपालिकाभित्र रहनुभएका अति विपन्न परिवारहरूलाई एक छाक भए पनि दुई छाक भए पनि हामी केही सहयोग गर्न सकौँ भन्ने उद्देश्य राखेर हामीले खाद्यान्न वितरण कार्यक्रम 21 घर परिवारलाई बाँडेका थियौँ। यो हाम्रो चौथो कार्यक्रमको रूपमा रहेको थियो। त्यसै गरी हाम्रो पाँचौँ कार्यक्रमको रूपमा म आफू महिला नेत्री अध्यक्ष भइरहेको हुँदाखेरि हाम्रो शरीरको सेन्सिटिभ अङ्ग पाठेघर जो हामीले परीक्षण गराइराख्नुपर्छ भन्ने उद्देश्य राखेर VIA test, पाठेघरको मुखको क्यान्सर जो चाहिँ अहिलेको विश्वमा एउटा विकराल परिस्थितिको रूपमा सिर्जना भइरहेको छ र यसको परीक्षण हामीले गर्नुपर्छ भन्ने उद्देश्य राखेर सम्पूर्ण हामी लेडिजहरूमा सेवा पुगोस् भन्ने हिसाबले हामीले निःशुल्क पाठेघरको मुखको क्यान्सर टेस्ट प्रोग्राम राखेका थियौँ। र त्यसै गरी आज हामीले छैटौँ कार्यक्रमको रूपमा training art of stage dynamic भन्ने छैटौँ कार्यक्रमको रूपमा राखेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले ट्रेनिङ नै किन राखियो भन्दाखेरि जेसिसको मुटु, जेसिसको ब्युटी भनेको नै ट्रेनिङ हो। एउटा विश्वविद्यालय ट्रेनिङ इन्स्टिट्युट हाम्रो जेसिस भएको नाताले गर्दाखेरि चाहिँ हामीले बढीभन्दा बढी ट्रेनिङ उपलब्ध गराएर समाजमा एउटा अब्बल लिडरसिप जन्माउनुपर्छ भन्ने उद्देश्य राखेर सुरुङ्गा जेसिसले यो वर्षदेखि धेरै ट्रेनिङहरू गर्दै आएका छौँ र हामीले समापन कार्यमा पनि आज हामीले ट्रेनिङको नै आयोजना गरेका छौँ। र आजको हाम्रो ट्रेनिङको प्रमुख प्रशिक्षकको रूपमा नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय उपाध्यक्ष जेसी सुनिल तिमसिना रहनुभएको छ। सुरुङ्गा जेसिसको आजको हाम्रो यो समापन समारोह आज हामी ट्रेनिङ सप्ताह ट्रेनिङको कार्यक्रम पछाडि सम्पन्न गर्न गइरहेका छौँ। र यो जेसिस सप्ताह भनेको चाहिँ जेसिसको एउटा पर्व हो। दसैँ तिहार जस्ता हाम्रा पर्व भए जस्तै जेसिसको पर्व नै ट्रेनिङ यो 7 दिनको सप्ताह कार्यक्रम हो। र यस कार्यक्रममा चाहिँ हामीले हाम्रा कन्काई र नगरपालिकाभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर समापन गर्न लागिरहेका छौँ। र हाम्रो यस सप्ताह कार्यक्रमको क्लोजिङ सेरोमनीका प्रमुख अतिथि सहारा नेपाल साकोसका प्रबन्ध निर्देशक CEO Mahendra गिरीज्यू हुनुहुन्छ, जो उहाँ चाहिँ सुरुङ्गा जेसिसका सम्मानित व्यक्तित्व पनि रहिसक्नु भएको छ। त्यसरी नै उहाँले एकका लागि एक अभियानका संयोजक पनि हुनुहुन्छ। अत्यन्तै आदरणीय व्यक्तित्व, बौद्धिक प्रतिभाका धनी, समाजसेवी आदरणीय महेन्द्र गिरीज्यू आजको हाम्रा प्रमुख अतिथिको रूपमा रहनुभएको छ। र आजको हामीले क्लोजिङ सेसन चाहिँ कन्काई नगरमा रहेका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर यो कार्यक्रमको समापन गर्न गइरहेका छौँ। र यसमा चाहिँ आज हामीले योभन्दा अगाडि हामीले ट्रेनिङ कार्यक्रम राखेका थियौँ र ट्रेनिङ कार्यक्रममा भाग लिने जो सहभागीहरूलाई नेपाल जेसिस हामीले प्रमाणपत्र उपलब्ध गराएका छौँ र सो प्रमाणपत्र वितरणको कार्यक्रम, मायाको चिन्ह लगायत अन्य सांस्कृतिक कार्यक्रमहरू पनि राखेर हामीले क्लोजिङ सेरेमनी सम्पन्न गरेका छौँ। जेसिस भनेको 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई चाहिँ एउटा नेतृत्व प्रदान गर्ने एउटा संस्था हो, जसले चाहिँ उनीहरूभित्र रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्दै समाजमा एउटा योग्य अब्बल जेसिसले लिडरसिपहरू उत्पादन गरेर समाजलाई हस्तान्तरण गर्दै आइरहेको छ। र यसरी हस्तान्तरण गर्ने क्रममा सुरुङ्गा जेसिसमा आबद्ध रहनुभएका वर्तमान परिप्रेक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। जसरी पूर्व अध्यक्षको रूपमा हेर्ने हो भने वर्ष 2010का हाम्रो पूर्व अध्यक्ष आदरणीय दाई कुमारमणि पोखरेल हार्ट फाउन्डेसनको अध्यक्ष रहनुभएको छ। त्यसै गरी अध्यक्ष एलपी उप्रेती झापा प्याप्सनको अध्यक्ष हुनु भइसकेको छ। यसरी नै आफ्ना गतिविधिहरूलाई सम्हाल्दै रेड क्रस उपशाखा सुरुङ्गाका अध्यक्ष प्रवीण तिमसिना हुनुहुन्छ। उहाँ सुरुङ्गा जेसिसका पूर्व इबिपी र वर्तमान सदस्य समेत रहनुभएको छ। त्यसै गरी सुरुङ्गा सिकाइ केन्द्रका अध्यक्ष वर्तमान वर्ष 2021का इबिपी राज कटेलले सम्हाल्दै आउनुभएको छ। त्यसरी नै सहकारी युवा क्लबका अध्यक्ष पनि वर्ष 2021का इबिपी जेसी टिकाराम भण्डारीज्यूले सम्हाल्दै आउनुभएको छ। यसरी समाजमा रहेका विभिन्न सङ्घ संस्थाहरूमा उद्योग वाणिज्य सङ्घ वर्तमान अध्यक्ष पनि वर्ष 2015का अध्यक्ष जेसी त्रिलोचन चिमरियाज्यू नै रहनुभएको छ। यसै गरी मैले थाहा पाएसम्ममा जेसिसले उत्पादन गरेका व्यक्तित्वहरू आज समाजका हरेक क्षेत्रमा अग्रणी स्थानमा अब्बल दर्जामा विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व सम्हालेर अघि बढिराख्नु भएको छ। जेसिसको मुख्य उद्देश्य नै यही हो। यसरी नै लिडरसिप जन्माउनु नै जेसिसको मुख्य उद्देश्य रहेको छ।
वडाहरूबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी समुपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू, विभिन्न जेसिसका शाखाहरूबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू, पदाधिकारीज्यू।
कार्यक्रम गरिराख्दा हाम्रो जुन बहिनीले गर्नुभएको आजको कार्यक्रम अति योभन्दा अगाडि सप्ताह कार्यक्रम राख्नुभएको छ। उहाँले पहिलो दिनमा पुरुषहरूको साइकल रेस कार्यक्रम गर्नुभएको थियो भने दोस्रो दिन उहाँले कार्यक्रम बिरुवा रोप्ने कार्यक्रम गर्नुभएको थियो। त्यसै गरेर तेस्रो कार्यक्रम भनेको वक्तित्व कला विभिन्न विद्या छ। त्यो मात्रै नभएर उहाँले गरिब दुखी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई राहतको पनि उपलब्ध गराउनु भएको छ। र यो संस्थाले, यो जेसिसले विभिन्न विधामा काम गरिरहेको छ, विभिन्न विधाहरूमा काम गर्दै आएको छ। यो धन्यवादको पात्र छ। र त्यसै गरेर अब हाम्रा भाइ बहिनीहरू नेतृत्वकर्तामा अग्रमणि भनौँ भूमिकाहरू लिइराख्नु भएको छ, उहाँहरू अघि बढिराख्नु भएको छ भन्ने शुभकामनाका साथ यो दसैँ अनि तिहार अनि छठ पर्वको शुभकामना पनि सम्पूर्णमा दिँदै तपाईँहरू माझबाट फेरि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
2021का राष्ट्रिय उपाध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाई जेसी सुनिल तिमसिनाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर भविष्य छैन। इतिहास बोकेको अनि सुन्दर भविष्य बोकेको वर्तमानको नाम हो युवा। आज यही युवाको झुन्ड बीचमा आज युवाहरूसँग तालिम कार्यक्रममा एज प्रशिक्षकको रूपमा आइरहन पाउँदा आफैलाई गौरवान्वित र भाग्यशाली ठानेको छु। जेसिस अभियानका विभिन्न वर्षहरूमा नेतृत्व प्रदान गर्ने, नेतृत्व हस्तान्तरण गर्ने अभियानमा आफ्नो 13 वर्षको गौरवशाली इतिहासलाई समर्पित गर्दै सुरुङ्गा जेसिसले 2021को सामुदायिक क्षेत्रको कार्यक्रम अन्तर्गत जेसिस सप्ताह कार्यक्रमलाई सम्पन्न गरेको छ। जेसिआईको भिजन, मिसन र लक्ष्य प्राप्त गर्नको लागि जेसिआईको स्ट्राटेजिक फ्रेमवर्कभित्र रहेर सस्टेनेबल गोल डेभलपमेन्टको प्रोजेक्टभित्र रहेर जम्मा 7वटा विभिन्न विधाका विभिन्न आयामका कार्यक्रमहरू सम्पन्न गर्नुभएकोमा यदुका उषा उप्रेती ओलीज्यूको टिम र उहाँको अध्यक्षज्यू र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई र सुरुङ्गा जेसिस सिंह परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र लामो कुरा गर्दिनँ, समयको पाबन्दी छ। यो जेसिस सप्ताह कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सुरुङ्गा जेसिस फ्यामिलीलाई नेपाल जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दै आउँदै गरेको नेपालीहरूको महान चाड दीपावली, छठ पर्व एवं अन्य सामुदायिक पर्वहरूको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यही अन्त गर्ने अनुमति चाहन्छु। नमस्ते, thank you.
अभियानका संयोजक डाइनामिक लिडर आजको हाम्रो प्रमुख अतिथि महेन्द्र गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आतिथ्यताको लागि तपाईँले निम्तो बोलाएर जुन दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो नेपाल जेसिसको कार्यक्रमभित्रको जुन एउटा सुरुङ्गा जेसिसले साप्ताहिक कार्यक्रम गरेको छ, युवाहरूलाई लक्षित कार्यक्रमहरू ल्याएको छ र सामुदायिक कार्यक्रमहरू जुन ल्याएको छ त्यसको पूर्ण सफलताको कामना गर्दछु र यो टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अब यहाँ आज यो हेर्दा हेर्दै भड्केको कुरामा यो एसी लाउनु पर्ने जस्तो देखेँ मैले है, अध्यक्षज्यूलाई एसी लाउनु पर्यो र यो तलको चाहिँ मिलाउनु पर्यो। त्यसको लागि अब मैले पनि सपोर्ट गर्नुपर्छ नि गर्नुला, त्यो पनि भन्न चाहन्छु म। तुरन्तै यो एकदम गर्मी भएको सबै र आज खास गरेर दुईतिर कार्यक्रम मिलेकोले गर्दाखेरि सबैलाई तनाव भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा एउटा दीर्घकालीन सोचका साथ सुरुङ्गा जेसिसले दुई तिनवटा कामहरू गरोस् जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो कार्यालय चल्ने खालको अक्षय कोषको रूपमा एउटा डेभलप गरोस् र एउटा समाजलाई परिवर्तन हुने खालका त्यस्ता कार्यक्रमहरू ल्याओस् र युवा जो हामीले एउटा नेतृत्व विकासको लागि आउने अध्यक्षले जहिले पनि खर्च गर्नुपर्ने परम्परा तोडोस्, एउटा चाहिँ अक्षय कोष जस्तो राखोस्। यो हैरान भएको देखिरहेको छु म जेसी साथीहरूमा। अब अर्को साल हुनुपर्ने 2-4 लाख कहाँबाट ल्याउनु भन्ने खालको कुरा भइरहेको छ। त्यसले गर्दा यो अहिलेको अध्यक्षज्यू 2021 को अध्यक्षज्यूले नै एउटा कोषको स्थापना गरेर सुरुवात गरोस्। म एउटा सम्मानित व्यक्तित्व भएको नाताले मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ भने गर्न तयार छु र सम्पूर्ण युवा साथीहरूलाई, यस क्षेत्रका साथीहरूलाई, खास गरेर अहिले झापा जिल्ला दुर्व्यसनीबाट चाहिँ एकदम बढी आक्रान्त भइरहेको छ। जेसिसले, रोटरीले, लायन्सले चाहिँ यो क्षेत्रमा दुर्व्यसनीलाई कसरी कम गर्न सकिन्छ वा न्यूनीकरण गर्न सकिन्छ यो बारेमा लागोस् र आजको यो तालिम समापन र यो साप्ताहिक जेसी सप्ताहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरी भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस् है।